सरकार र नागरिक स्तरबाट थालिएको बागमती सफाई अभियान गएको शनिबार 437 हप्तामा पुगेको छ। फोहोरले भरिएर दुर्गन्धित र कुरूप बनेको बागमती नदीबाट केही मात्रामा फोहोर हटेको छ। तुलनात्मक रूपमा पहिले भन्दा नदीमा सफा पानी बग्न थालेको छ। 2070 साल जेठ 5 गतेदेखि बागमती सफाई अभियान सुरु भएको थियो। विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले नियमित शनिबार बागमती नदीका विभिन्न स्थानमा पुगेर सफाई गर्दै आइरहेका छन्। नदीका किनारमा विभिन्न संघ संस्थाहरूको पहलमा बगैँचा निर्माण पनि भइरहेको छ, तर योजना अनुसार भने काम भएको छैन। नदी सफाई र सुन्दर बनाउने उद्देश्यका साथ थालिएको अभियानले यो अवधिमा काम सन्तोषजनक नभए पनि सरसफाई निरन्तर भइरहेको बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजका उपाध्यक्ष विदुर उप्रेतीले बताए।
70 सालदेखि यो बागमती नदीको सरसफाई अभियानमा जुटिरहेका छौँ। विभिन्न कालखण्डमा हरेक कुरा आउँदा पनि, भूकम्प आउँदा पनि, यो कोभिड आउँदा पनि, तर हामीले सरसफाइ त रोकेका छैनौँ। तर साह्रै चरम अवस्थामा यो कोभिड पुगेको हुनाले अलिकति कम भयो र सशस्त्र प्रहरी, जनपथ, आर्मी, अभियन्ताज्यूहरू र सबै मिलेर हामीले सरसफाइ अभियान गरिराखेका छौँ। नदीको आसपास जहाँ खाली ठाउँ छ त्यहाँ उ गरेको छ। अझ यो त अहिले यो तपाईँको यो वाल लाउने गरे हुनाले कति ठाउँमा ठाउँ छैन। हामीले बिरुवा रोपेर कति ठाउँ रोपेको तर उखालेर फालिसकेको छ होइन, किनभने यसले यो करिडोर बनाउँदैछ नि त। त्यसो भएको हुनाले हामीले स्वच्छ हराभरा काठमाडौँ होइन, स्वच्छ हराभरा यो देश, यसलाई बनाउनको लागि हामीले एकदमै मेहनत गरेका छौँ। हाम्रा अभियन्ताहरू लागिराख्नु भएको छ।
लिच्छवी कालभन्दा पहिलेदेखि मानव सभ्यतासँग जोडिएको नदी सरकारको नीति र सहरवासीको गैरजिम्मेवारीपनाका कारण फोहोरले छोपिएर अस्तित्वविहीन बन्न पुगेको थियो। अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावरी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा समेत सरसफाई थालिएको छ। प्रत्येक शनिबार बिहान नागरिक स्तरबाट 2 घण्टा समय दिएर नदी सफाई गरिँदै आएको छ। पछिल्लो समय खोलामा फोहोर फ्याँक्नु हुँदैन भन्ने नागरिकहरूमा पनि चेतना बढेको जनप्रतिनिधिहरूको भनाइ छ।
बागमती वास्तवमा यो धेरै सफा, सुन्दर र हराभरा हुनुपर्ने। अब ठुलो मात्रामा यसलाई ठुल्ठुलो योजनाहरू पनि अगाडि बढिरहेको छ, तर जति त्यो योजनाले सरसफाइ कार्यक्रमहरूले चाहिँ काम गर्नुपर्ने हो त्यो चाहिँ नभइरहेको हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले बागमती किनारको जुन यसको रिटर्निङ वालहरू पनि करिब करिब धेरै बनिसकेको छ र किनारको बस्तीहरू पनि अहिले जति छ त्यति नै छ, व्यवस्थित नै छ, पहिला जस्तो भन्दा बढी बढेर गएको अवस्था पनि छैन। तर अबको दिनमा चाहिँ हिजोको जस्तो अवस्था चाहिँ हुँदैन, फरक रहन्छ। यो बागमती सभ्यताले पनि, विभिन्न सङ्घ संस्थाले पनि, स्थानीय सरकारले पनि र हाम्रो वडावासीहरूले पनि पक्कै पनि यो कुरामा साथ दिएर अगाडि बढ्छ र बढाउनुपर्छ र हामी बढाउन पनि चाहन्छौँ।
यो अभियानमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल टेलिकम, चलचित्र कलाकार सङ्घ, विज्ञापन सङ्घ, विभिन्न कलेज लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका कर्मचारी तथा प्रतिनिधिहरू सहभागी हुने गरेका छन्। यद्यपि अपेक्षित रूपमा काम हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।